नमस्ते, welcome to Nepal Online School. तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीहरू क्लास 6 को युनिट 15 मा रहेको लेटरहरूको बारेमा चाहिँ अलिकति पढेर त्यसको क्वेश्चन एन्सर प्लस त्यसको अलिकति ग्रामेटिकल कुराहरू चाहिँ हामी पढ्न जाँदैछौँ हैन। एकदमै ध्यान दिएर सुन्नुहोला है सबैजनाले। पढ्नुभन्दा अगाडि चाहिँ आफ्नो बुक ओपन गर्नुहोला छ भनेदेखि हैन, अनि प्लस त्यसमा चाहिँ आफ्नो कपी र पेन्सिल सदैव हातमा लिएर चाहिँ पढ्न बस्नुहोला। ओके, अल्छी नगरिकन पढ्नुपर्छ है। Let's start है त। अब 5 नम्बर तपाईहरुको आफ्नो बुकको च्याप्टर 15 मा हेर्न सक्नुहुन्छ, युनिट 15 मा हैन। त्यसमा हामी लेटर यानि कि राइट भनेर लेखेको छ, 5 नम्बर हेर्दैछौँ हैन। एकदमै ध्यान दिएर हेर्नु होला है। ए नम्बरमा रहेको छ read and write answer to the questions given under these two letter. Two लेटरमा यानि कि दुईटा यहाँ लेटर दिएको छ हैन। दुईटा लेटरमा दिएको अनुसार चाहिँ हामीले क्वेश्चनको चाहिँ एन्सर गर्न पर्ने भयो। अब लेटर कसरी लेख्ने भनेर त हामीले अगाडिको भिडियोमा पढिसकेका छौँ हैन त। अब लेटर लेख्नु त एकदमै सिम्पल कुरा हो, सबैलाई थाहा नै होला लेटर लेख्दाखेरि कसरी लेख्छ भन्ने कुरा। लेटर लेख्दाखेरि जहिले पनि डेट लेख्दाखेरि दाहिने साइडमा चाहिँ आफूले आजको डेट, आज मैले जुन डेट लेख्दैछु लेटर, त्यसको दाहिने साइडमा चाहिँ कपीको सबभन्दा माथि दाहिने साइडमा चाहिँ आजको डेट लेखिन्छ। त्यसपछि देब्रे साइडमा चाहिँ जसलाई लेखिने हो, जसको लागि लेटर लेखिँदैछ, जस्तो मेरो साथीको लागि लेख्दैछु भने चाहिँ डियर डट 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 भनेर नाम त्यहाँ लेख्नु पर्यो, डियर राम भनेर लेख्नु पर्यो अनि कमा दिनु पर्यो। त्यसपछि लेटर लेखेर चाहिँ लास्टमा चाहिँ अनि बेस्ट विसेस अथवा यो डट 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 भनेर चाहिँ हामीले प्याराग्राफको चाहिँ अथवा लेटरको चाहिँ एन्ड गर्नु पर्यो। ओके, यो भयो सिम्पल वे लेटर लेख्नको लागि। ओके, अब अर्को रहेको छ यहाँनिर दुईटा लेटर। अब दुईटा लेटर पढेर चाहिँ हामीलाई क्वेसनको चाहिँ एन्सर गर्नुपर्ने छ। क्वेसनको एन्सर चाहिँ यहाँ लगाएर क्वेसन छ, यिनीहरू क्वेसनहरूको चाहिँ एन्सर गर्नुपर्नेछ। अब हामी लेटर पढौँ है त। फर्स्टमा लेटरमा के लेखेको छ भनेदेखि Tuesday April 10th, Tuesday April 10th, dear Lok, would you like to come to my house on Saturday 13th April at 2 p.m.? It's my birthday and I am having a party. I hope you can come. Best wishes, Praveen. प्रवीणले चाहिँ कसलाई लेटर लेख्दैछ? उसको साथी लोकलाई चाहिँ लेटर लेख्दैछ। उसको बर्थडे रहेछ स्याटरडे 13th Saturday अप्रिलमा हैन, 2 PM मा चाहिँ पार्टी गर्दो रहेछ उसले। त्यो पार्टीमा आउनको लागि चाहिँ उसले इन्भिटेसन लेटर पठाएको छ। कसलाई? प्रवीणले चाहिँ लोकलाई। अब त्यही लेटरलाई फेरि अर्को चाहिँ फेरि लोकले चाहिँ फेरि त्यसलाई रेस्पोन्स गरेको छ है। सुन्नुहोस् है त ध्यान दिएर। वेडनेसडे अप्रिल 11 लोकले प्रवीणलाई रेस्पोन्स गरेको है लेटरको। अब यहाँनिर डियर प्रवीण, कसले लेख्यो? लोकले प्रवीणलाई लेखेको भएर dear Praveen, thank you very much. I would love to come on Saturday. I would love to come on Saturday at 2 PM. Your Lok भनेर चाहिँ उसले रेस्पोन्स गरेको छ। लोकले चाहिँ प्रवीणलाई रेस्पोन्स गरेको छ। अब दुईटा लेटरलाई पढेर चाहिँ हामीले चाहिँ क्वेसनको एन्सर गरौँ है त। When did Praveen write his letter? When did Praveen write his letter? प्रवीणले चाहिँ उसको लेटर कहिले लेखेको थियो? Praveen wrote his letter on Tuesday April 10th भनेर हामीले लेख्न सक्छौँ। ओके, यसको एन्सर रहेको छ यहाँनिर ए नम्बर रहेको छ त। मैले यहाँनिर टिक लगाइदिएको छु, तपाईँहरूलाई यहाँनिर नम्बर लेखिदिएको छु। यसरी नै तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ आफ्नो कपीमा। अनि बी नम्बरमा रहेको छ when is Praveen's birthday? प्रवीणको चाहिँ बर्थडे कहिले भनेर सोधेको छ। When is Praveen's birthday? Praveen's birthday is on Saturday April. Praveen's birthday is on Saturday April 13th April हैन त। यहाँदेखि यहाँसम्म चाहिँ बी नम्बरको एन्सर भयो। ओके, ल अब सी नम्बरमा रहेको छ does Lok say thank you? Yes, Lok said thank you. Yes, Lok says thank you भनेर हामीले लेख्न सक्छौँ। अब डी नम्बरमा छ who is Praveen inviting? Who is Praveen inviting? Praveen is inviting his friend Lok. Praveen is inviting his friend Lok. Okay, प्रवीणले चाहिँ लोकलाई इन्भाइट गरिरहेको छ उसको साथीलाई बर्थडेको लागि हैन त। अब ई नम्बरमा रहेको छ can Lok go to the party? उसले के गरेको छ रेस्पोन्समा? उसले के भनेको छ? I would love to come on Saturday at 2 PM भनेर लोकले प्रवीणलाई रेस्पोन्स लेटर पनि लेखेको छ। भनेपछि प्रवीण जान, सरी लोक जान सक्छ। त्यही भएर उसले के भनेको छ यहाँनिर एन्सरमा हामीले लेख्न सक्छौँ can Lok go to the party?
Yes, Lok can go to the party. Yes, Lok can go to the party भनेर हामीले लेख्न सक्छौँ। अब एफ नम्बरमा रहेको छ, how do they end their letter? They end their letter with best wishes and love. They end their letter with best wishes and love भनेर हामीले लेख्न सक्छौँ। ओके, ल हामीले यसको एन्सर पनि गऱ्यौँ, क्वेसन एन्सर पनि गऱ्यौँ लेटर हेरेर। अब अर्को रहेको छ फेरि एउटा लेटर जुन चाहिँ हामीलाई आफै चाहिँ गर्नुपर्ने छ। तपाईँहरूलाई मैले लेटर लेख्न त भनिसकेँ अब एउटा फर्स्टमै, होइन? अब हामी बी नम्बरमा जाउँ है त। बी नम्बरमा आफ्नो बुकमा हेर्नु होला तपाईँहरूले, यो तपाईँहरूकै बुकबाट हो, कहीँ पनि छैन, कुनै पनि नयाँ कुरा होइन यो, होइन? आफ्नो बुकमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। Preeti is inviting her friend Usha to come with her. प्रीतिले चाहिँ उसको साथीलाई चाहिँ लेटर लेख्दैछिन् अथवा इन्भिटेसन लेटर लेख्दैछिन्। She is going to the zoo on Saturday at 1 PM. Complete the letter. हामीलाई चाहिँ के भनेको छ भनेदेखि प्रीतिले चाहिँ उसको साथी उषालाई चाहिँ लेटर लेख्दैछिन्, के को बारेमा भनेदेखि ऊ चाहिँ स्याटरडे 1 पिएममा चाहिँ जू जाँदैछिन्, आऊ भनेर चाहिँ एउटा इन्भिटेसन लेटर चाहिँ प्रीतिले उषालाई लेख्दैछिन्। त्यो लेटरको हामीले यहाँनिर फिल इन the blanks दिएको छ, हामीले यसलाई पुरा गर्न पर्यो है त। Okay, let's start. कसले लेटर लेखेको लेटर हो यो? प्रीतिले उषालाई लेखेको होइन त, होइन त? त्यही भएर हामीले के लेख्नु पर्यो लेटर लेख्दाखेरि? मैले लेख्दैछु भने मेरो साथीलाई लेख्दैछु नि त, होइन? साथीको नाम लेख्नु पर्यो नि त, होइन? त्यही भएर प्रीतिले लेखेको भएर लेटर उषालाई के लेख्नु पर्यो? Dear Usha, dear Usha. Okay, I am. अब हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि फिल इन the ब्ल्याङ्क्सलाई भर्नु पर्यो, होइन त? अब हामी एन्सर गर्नपट्टि लागौँ। ओके, ल सुरु गरौँ है त। अब Dear Usha, I am going to the zoo. I am going to the zoo on Saturday. Would you like to come? Would you like to come with me? With me at zoo? Would you like to come with me at zoo भनेर मैले यहाँ फिल इन the blanks भरेँ। I hope you will, sorry, I hope you will come. I hope you will come. अब हामीले यसमा के लेख्न सक्छौँ लास्टमा? यहाँनिर जसरी नै बेस्ट विसेस लेख्न पनि सक्छौँ अथवा योर प्रीति भनेर लेख्न पनि सक्छौँ। Your Preeti, your Preeti. Okay, हामीले यसरी नै लेख्यौँ, योर्स प्रीति। यस, अलिकति केरमेर भयो, या ओके, योर्स प्रीति। ओके, ल अब फेरि सुरु गरौँ है त। हामी एकचोटि यो लेटर जुन फिल इन the blanks भरेको छ यसलाई राम्रोसँग पढौँ है त। आजको डेट लेखिएको छ। अब आजको डेट, मैले आजको डेट त भनिनँ, जुन दिन प्रीतिले चाहिँ लेटर लेख्दैछिन् त्यो डेट लेखिएको छ यहाँनिर, होइन? Monday June 10। Dear Usha, प्रीतिले उषालाई लेखेको भएर डियर उषा, डियर उषा, होइन? Dear Usha, I am going to the zoo on Saturday. Would you like, yes, would you like to come with me at zoo? I hope you will come. Yours Preeti भनेर हामीले लेटर लेख्यौँ। ओके, यो जुन फिल इन the blanks थियो हामीले फिल इन the blanks भर्यौँ। तपाईँहरूले पनि आफ्नो बुकमा भर्न सक्नुहुन्छ। प्लस बुकमा चाहिँ केरमेर धेरै नगर्नु होला, पेन्सिलले भर्नु होला। पछि आफ्नो कपीमा चाहिँ राम्रोसँग चाहिँ लेख्नु पर्यो है, आफैले चाहिँ आफ्नो वेमा चाहिँ लेख्नु पर्यो अरू नै लेटरहरू। अब सी नम्बरमा रहेको छ, सपोज you are Usha, मानिलौ कि तिमी उषा हौ। Write a reply letter to Preeti. अब तिमीले चाहिँ लेटर, प्रीतिले लेखेको इन्भिटेसन लेटरलाई चाहिँ तिमीले अब रिप्लाई दिनु पर्यो। तिमी उषा भनेर प्रीतिलाई चाहिँ लेटरको रिप्लाई दिनु पर्यो। Tell her that you would like to go to the zoo with her. तिमीले यति भन्नु पर्यो कि तिमी उसँग जू जान चाहन्छौ भनेर। अब यसरी नै हामी एउटा लेटर लेख्यौँ है त। म तपाईँहरूलाई होमवर्क दिन्छु यो चाहिँ, तर म अहिले मैले मुखले भनिदिँदैछु है त्यत्तिकै है, तपाईँहरूले आफूले पनि लेख्न सक्नुहुन्छ। डियर प्रीति, अब उषाले लेख्ने हो नि त रेस्पोन्स लेटर त, होइन त? त्यही भएर अब के लेख्नु पऱ्यो? डियर प्रीति, उषाले प्रीतिलाई रेस्पोन्स लेटर लेख्दैछ नि त, त्यही भएर dear Preeti, thank you so much for your invitation. Thank you so much for your invitation. I would love अथवा I would like to go to the zoo with you. I would like to go to the zoo with you on Saturday at 1 AM. Sorry, On Saturday at के भनेको छ? 1 PM भनेको छ है यहाँनिर। On Saturday at 1 PM भनेर हामीले भन्यौँ। ओके, ल अब लास्टमा चाहिँ तपाईँहरूले के लेख्नु पऱ्यो त? योर्स उषा भनेर लेख्न सक्नुहुन्छ अथवा लभ उषा भनेर पनि लेख्न सक्नुहुन्छ होइन, बेस्ट विसेस उषा भनेर पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले लास्टमा चाहिँ, किनभने उषाले लेखेको भएर। फर्स्टमा चाहिँ के गर्नु पर्यो? जसलाई लेटर लेखिँदैछ उसको नाम लेख्नु पर्यो, लास्टमा चाहिँ आफ्नो नाम लेख्नु पर्यो। बुझ्नुभयो नि होइन? ल यसरी नै तपाईँहरूले पनि आफ्नो वेमा अर्को फेरि एउटा लेटर लेख्नु होला त। डी नम्बरमा छ write a letter to your friend inviting him or her to come for a picnic with you on Saturday at 11 AM. Saturday शनिबार 11 बजे चाहिँ पिकनिक जाने अथवा पिकनिक जान आऊ भनेर चाहिँ आफ्नो साथीलाई चाहिँ एउटा लेटर लेख्नु पर्यो। ओके, यो चाहिँ तपाईँहरूलाई होमवर्क भयो। लेटर कसरी लेख्ने मैले तपाईँहरूलाई भनिदिइसकेको छु फर्स्टमै, त्यसरी नै त्यसकै आधारमा चाहिँ लेटर लेख्न सक्नुहुन्छ। ओके, ल अल्छी नगरिकन आफ्नो होमवर्क गर्नु होला है त। अब 6 नम्बरमा छ have your से। ए नम्बरमा दिएको छ work in pairs, take turns and suggest and reply. हामीले चाहिँ केही कुरा सजेस्ट गरेर रिप्ले गर्न पर्यो त्यो सजेस्टको चाहिँ। Use the clues, paint picture, यहाँनिर क्लु दिएको छ, paint picture, practice music, go for cross country race, play volleyball. यो क्लुहरूलाई राखेर चाहिँ हामीले यहाँनिर चाहिँ सजेसन प्लस त्यसको रेस्पोन्स गर्न पर्यो है त। हामीलाई एक्जाम्पलमा दिएको छ, ए नम्बरमा छ, 1 नम्बरमा let's go to the cyber cafe, let's go to the cyber cafe भनेर भनेको छ। बी नम्बरमा छ yes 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 let's go भनेर चाहिँ भन्न खोजेको है यहाँनिर। अब अर्को रहेको छ let's dot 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 भनेर लेखेको छ। अर्कोमा छ बीमा छ यस डट डट डट। हामीले के गर्नु पर्यो त अब यसमा? हामीले एउटा चाहिँ रिक्वेस्ट लेख्नु पर्यो र अर्को चाहिँ त्यसमा रेस्पोन्स अथवा रिप्लाई दिनु पर्यो त्यसमा। ओके, यहाँनिर दिएको क्लु राखेर हामी गरौँ है त। अब let's paint picture, let's paint picture भनेर लेखौँ। अब त्यसमा yes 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 let's, yes let's भनेर भन्यो भने हामीले लेख्न सक्छौँ। ओके, मैले यहाँनिर केरमेर गरिनँ, तपाईँहरूले आफ्नो वेमा चाहिँ आफ्नो पेन्सिलले कपीमा अथवा बुकमा लेख्न सक्नुहुन्छ है त। लेट्स भनेर चाहिँ हामीले let's do it होइन भनेर हामीले गर्न सक्छौँ। अब अर्कोमा छ ए नम्बरमा छ रिक्वेस्ट सजेस्ट गर्न, ए नम्बरमा छ सजेस्ट गर्न पर्यो, बी नम्बरमा चाहिँ रिप्ले गर्न पर्यो होइन। ए नम्बरमा सजेस्ट गर्न पर्यो, बी नम्बरमा रिप्ले गर्न पर्यो। Why don't you go for a practice music, why don't we go for a practice music भनेर भनेको छ। त्यसमा प्र्याक्टिस म्युजिक भनेर मैले लेखेँ प्र्याक्टिस म्युजिक, तपाईँहरूले त्यसमा रिप्ले गर्न सक्नुहुन्छ। That's good idea, that's good idea, good idea, that's good idea, एकदम राम्रो विचार भनेर चाहिँ रेस्पोन्स अथवा रिप्ले गरियो। अर्को रहेको छ ए नम्बरमा how about cross country race, यहाँनिर अर्को छ how about go for a cross country race भनेर यहाँ भनिएको छ। How about go for a cross country race भनेर हामीले भनेको छ, सजेसन दिएको यो चाहिँ होइन। अब हामीले त्यसमा रिप्ले गर्दाखेरि we would, we could, we could, we could होइन, but let's see, we could but let's see भनेर पनि हामीले त्यसलाई चाहिँ रिप्ले गर्न सक्दछौँ। Let's see, good idea होइन, अब ओके why not, यिनीहरूमा चाहिँ हामीले एन्सर दिन सक्छौँ है, रिप्ले गर्न सक्छौँ। अब ए नम्बरको छ shall we practice music, shall we practice music, के हामी म्युजिक प्र्याक्टिस गर्न सक्छौँ भनेर चाहिँ कुरा आयो। Shall we practice music. B नम्बरमा छ no let's not do that, it's too hot, let's not, A sorry यहाँनिर प्र्याक्टिस म्युजिक नभएर चाहिँ भलिबल हुनु पऱ्यो। लास्टको प्र्याक्टिस म्युजिक त हामीले यहाँ गरिसकेको छौँ नि त होइन। यहाँनिर ए नम्बरमा यसमा गुड आइडियामा यहाँनिर भलिबल हुनुपर्ने थियो, volleyball. Shall we play volleyball, shall we play volleyball, shall we play volleyball, no let's not do that, let's not do that, it's too hot भनेर चाहिँ रिप्ले गरियो। यसरी नै तपाईँहरूले पनि आफ्नो वेमा चाहिँ अरू पनि धेरै सेन्टेन्सेसहरू बनाएर चाहिँ गर्न सक्नुहुन्छ। ओके, जस्ट सजेसन गर्ने, त्यसको चाहिँ रिप्ले गरिदिने, त्यति हो, केही पनि गाह्रो छैन। अब अर्को रहेको छ एक्जाम्पल नम्बर 2मा, would you like to come my birthday party, Would you like to come my birthday party भनेर यहाँ सोधियो। अब यो चाहिँ के हो? इन्भिटेसन। वुड you like भनेपछि, could you like भनेर सोधेपछि कसैले पनि कुरा सोधिरहेको छ नि त यहाँनिर, होइन? तिमी आउँछौ त भनेर, तिमी आउँछौ त यो बर्थडे पार्टीमा अथवा तिमी आउँछौ त यो मेरो यो सेरेमनीमा भनेर चाहिँ कुनै कुराहरू सोध्नु पऱ्यो भनेदेखि उसलाई के गर्छ? उसलाई इन्भिटेसन माग्यो, इन्भिटेसन गरिरहेको छ नि त, होइन? इन्भिटेसन दिइरहेको छ आउनको लागि। त्यसपछि आउने नलाउने नआउने के इच्छा छ, त्यो उसको रेस्पोन्स पनि हामीले लेख्नुपर्ने हुन्छ। ओके, ल अब रेस्पोन्समा चाहिँ के के भन्ने छ भन्ने कुरा म तपाईँहरूलाई अहिले एन्सर भन्दैछु। लास्टमा हामी यसको चाहिँ फेरि पनि राम्रोसँग विस्तृत रूपमा पढ्नेछौँ। Okay, would you like to come my birthday party? Would you like to come my birthday party? Example दिएको छ, thank you, I would love to. Thank you, I would love to भनेर भन्यो। अब अर्को छ यहाँनिर, could you like sister's wedding on Saturday? Could you like sister's wedding on Saturday? Thank you, thank you, I would love to. Thank you, I would love to भनेर रिप्लाई गर्न सक्नुहुन्छ। Would you like to watch a video on Sunday? Would you like to watch a video on Sunday? That's really kind. That's really kind. That's really kind. I would love to very much. I would love to very much भनेर भन्न सक्छौँ हामीले। अर्को रहेको छ, would you like evening rice tomorrow? Would you like evening rice tomorrow? Thank you, धन्यवाद। What time? What time would I come? Would come भनेर चाहिँ हामीले भन्न सक्छौँ। अब अर्को रहेको छ, मेटकाइदिउँ होइन, ताकि तपाईँहरूलाई पछि केरमेर नहोस् होइन, आफ्नो वेमा चाहिँ एन्सर गर्नु होला तपाईँहरूले यो। ओके, प्र्याक्टिस तपाईँहरूलाई घरमा बसेर गर्नको लागि। वुड, अर्को रहेको छ, would dot dot a cold drink. Would you like a cold drink? Would you like to have भन्दै होइन, would you like to have a cold drink भनेर हामीले भन्न सक्छौँ। के तिमी चिसो पिउन चाहन्छौ? Would you like to have a cold drink? Thank you, I would love to. Thank you, I would love to भनेर चाहिँ हामीले त्यसमा रेस्पोन्स गर्न सक्छौँ। तपाईँहरूले पनि यसरी नै गर्नुहोला प्र्याक्टिस। धेरै नै क्वेसन सजेस्ट गर्ने अथवा इन्भिटेसन दिने अनि आफूले रेस्पोन्स गर्ने त्यसरी। Okay, time for grammar. अब जुन कुरा हामीले माथि पढेको छ त्यो कुरालाई चाहिँ एकचोटि रिभिजन गरौँ है त। त्यो के भन्न खोजेको रहेछ, कसरी भन्ने रहेछ त भन्ने कुरा यहाँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मैले जसरी एन्सर दिएँ नि त्यहाँनिर माथि, तपाईँहरूले अब चाहिँ यहाँनिर राम्रोसँग बुझ्न सक्नुहुन्छ है त। Write as many suggestion as you can from the table and also list down possible replies. हामीले चाहिँ यहाँनिर चाहिँ सजेसन दिएको छ, जति धेरै सजेसन बनाउन सक्छौँ बनाउन सक्छौँ, त्यसपछि रिप्लाई पनि दिएको छ, यो पनि हामीले गर्न पर्यो है त। Okay, shall we play badminton? Shall we play badminton? Yes, let's भनेर भन्न सक्छौँ हामीले। Shall we read a story? Yes, let's भन्न सक्छौँ हामीले। Shall we have a party? Yes, let's भन्न सक्छौँ हामीले। अथवा how about playing badminton? That's good idea भन्न सक्छौँ। How about reading a story? That's good idea भन्न सक्छौँ। How about having a party? That's good idea भन्न सक्छौँ होइन। Let's play badminton भनेर सोध्यो भनेदेखि, सजेसन गरियो भनेदेखि रिप्लाइजमा चाहिँ तपाईँहरूले let's play badminton, let's play badminton भनेर सजेस्ट गरियो भनेदेखि तपाईँले चाहिँ रिप्लाईमा फेरि यो पनि भन्न सक्छौँ, let's not do that भनेर पनि भन्न सक्छौँ। Let's read story भन्यो भने हामीले त्यसमा रेस्पोन्समा चाहिँ no, let's not do that पनि भन्न सक्छौँ। Let's have a party भनेर भन्यो भनेदेखि no, let's not do that पनि भन्न सक्छौँ। जति धेरै सेन्टेन्स बनाउन सक्नुहुन्छ त्यति धेरै तपाईँलाई इजी हुन्छ यो कुराहरू। त्यही भएर सेन्टेन्स धेरैभन्दा धेरै चाहिँ बनाउनु होला यो टेबलमा हेरेर तपाईँहरूले। ओके, ल मैले यो पनि इरेज गरिदिएँ ताकि तपाईँहरूले आफैले चाहिँ गर्नुहोस्, होमवर्क है तपाईँहरूलाई यो सबै। अब अर्को बी नम्बरमा रहेको छ, अघि हामीले के भनेको थियो, इन्भिटेसन र रिप्लाई पढेको थियौँ होइन, सेकेन्ड उसमा चाहिँ फिल इन the ब्ल्याङ्क्समा। अब हामी इन्भिटेसनको रिप्लाई पनि पढौँ है त। Write as many invitations as you can from the table, write their replies too. हामीले चाहिँ आफ्नो कपीमा है, तपाईँहरूले आफ्नो कपीमा चाहिँ इन्भिटेसन यहाँबाट जति धेरै इन्भिटेसन बनाउन सक्नुहुन्छ त्यति धेरै इन्भिटेसन्सको लेटर बनाउनु पऱ्यो, लेटर होइन।
लेटर होइन, सेन्टेन्स कि इन्भिटेसन सेन्टेन्स बनाउनु पऱ्यो अनि प्लस रिप्लाइज पनि बनाउनु पऱ्यो है त। जति सक्छ धेरैभन्दा धेरै। ओके, ल सुरु गरौँ है त। मैले दुई चारवटा बनाइदिन्छु, त्यसपछि तपाईँहरूलाई बाँकी होमवर्क भयो। Would you like to see my photographs? Would you like to see my photographs? अब त्यसमा हामीले रिप्लाई भन्न सक्छौँ, "Thank you, that's very kind. Thank you, I would love to" भनेर भन्न सक्छौँ। Would you like to go for walk? Would you like to go for a walk? होइन, "Yes, that sound interesting" भन्न सक्छौँ। That sound interesting भन्न सक्छौँ, होइन? Would you like to visit my school? Would you like to visit my school भनेर भनेपछि हामीले "Thank you, but I am very tired" पनि भन्न सक्छौँ। "Thank you, but I am very tired" भनेर पनि रिप्लाई गर्न सक्छौँ। यसरी नै तपाईँहरूले यहाँबाट धेरैभन्दा धेरै तपाईँहरूले मिनिमममा पनि 25देखि 20 सेन्टेन्स चाहिँ बनाउनु पऱ्यो है। तपाईँहरूलाई चाहिँ होमवर्क भयो है घरमा बसेर गर्ने। ओके, ल यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई इक्जाम्पल पनि भनिदिएँ दुई चारवटा। अब हामी यहाँनिर गेस गरेर चाहिँ, यहाँनिर पिक्चरको गेस गरेर चाहिँ एन्सर भन्नेपट्टि लागौँ है त। 8 नम्बरमा छ। आफ्नो बुक ओपन गरेर हेर्नु होला। 8 नम्बर युनिट 16को एकदमै ओपनमै राख्नु होला। बुकलाई चाहिँ क्लोज गर्ने कामै छैन, किनकि पिक्चर हेरेर अथवा बुक हेरेर मात्र पढ्न सजिलो हुन्छ हामीलाई, होइन? 8 नम्बरमा छ, "Look at the picture and guess answers." हामीलाई पिक्चरलाई हेरेर चाहिँ एन्सर गेस गर्नुपर्ने छ to the questions. Then listen to the tape or the teacher and find out if your guesses were correct. हामीले चाहिँ आफूले गरेको एन्सर, गेस गरेको एन्सर राइट छ या छैन भनेर चाहिँ टेप अथवा टिचरले पढेको भनेको सुन्न पऱ्यो भनेको छ। मसँग अहिले टेप बजाउनुको लागि छैन, होइन? छैन भन्दा मैले त्यति प्रिपेयर छैन म बजाउनुको लागि, तर म आफैले तपाईँहरूलाई पढेर सुनाउँदैछु, होइन? त्यो पढेको कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्नु होला है त। त्योभन्दा पहिला चाहिँ हामी यहाँनिर चाहिँ पिक्चरले के भन्न खोजेको छ त भनेर यहाँनिर क्वेसन सोधिएको छ दुईवटा, त्यसको एन्सर चाहिँ अलिकति गेस गरेर राखौँ है त। Okay, let's start. Who are they? Who are they भनेर भनेको छ। तपाईँहरू गेस गर्नुहोस् है त, हु are they भन्ने कुरा। दुईजना मान्छे बसिरहेको छन्, they are talking with each other, होइन? यसको पनि हामी एन्सर गेस गर्न सक्छौँ। What are they talking about? उनीहरू के को बारेमा कुरा गर्दैछन्? खाना लिएर बसिरहेको छ, होइन? दुईजना कुर्सीमा छन्, टेबलमा खानेकुरा छन्, कुरेर बसिरहेको छन्, गफ गरिरहेको छन्। पक्कै पनि केही न केही त कन्भर्सेसन हुनुपर्छ, होइन? त्यसको लागि चाहिँ ल म तपाईँहरूलाई पढेर सुनाउँदैछु टेपको, होइन? टेप नभए पनि म तपाईँहरूलाई आफ्नै मुखले पढेर सुनाउँदैछु। एकदमै ध्यान दिएर सुन्नुहोला अनि आफ्नो एन्सर गेस गर्नुहोला है त। म लास्टमा त्यसको एन्सर भनिदिनेछु, तपाईँहरूले आफै रिचेक गर्न सक्नुहुन्छ अथवा आफ्नो एन्सर गेस गरेको एन्सरलाई चाहिँ करेक्ट छ कि छैन त भनेर चाहिँ एन्सर चेक गर्न सक्नुहुन्छ। ओके, let's start है त। अब हामी अल्छी नगरिकन सुरु गरौँ। ओके, ल या युनिट 15, होइन? टेपको बारेमा चाहिँ मैले तपाईँहरूलाई पढ्न भन्न जाँदैछु, लिसनिङ, होइन? लिसनिङ गर्न जाँदैछु अहिले हामी। Dorji, "How big is your family?" Dorji, "How big is your family?" माइलाले reply गर्यो। दुईजनाको कन्भर्सेसन छ यसमा। माइलाले रिप्लाई गर्यो, "Mother, my younger sister and me, only three persons." Only three person, तिनजना मात्रै छौँ, मेरो आमा, मेरो दिदी अनि म भनेर चाहिँ माइलाले रिप्लाई गर्यो। कसलाई? दोर्जीलाई। दोर्जीले फेरि अर्को क्वेसन सोध्यो, "How do you support your family?" तिमीले आफ्नो फ्यामिलीलाई कसरी सपोर्ट गर्छौ त भनेर दोर्जीले चाहिँ माइलालाई सोध्यो। माइलाले फेरि रिप्लाई गर्यो, "Selling newspaper after school." म स्कुल पछि, आफ्नो स्कुल सकेपछि चाहिँ न्युज पेपर बेचेर चाहिँ सपोर्ट गर्छु भनेर माइलाले दोर्जीलाई भन्यो। Dorji, "How much do you earn in a day? How much do you earn in a day?" भनेर दोर्जीले माइलालाई सोध्यो। माइला, "About 100 rupees." लगभग लगभग 100 रुपैयाँ भनेर चाहिँ माइलाले दोर्जीलाई रेस्पोन्स गर्यो। ओके, ध्यान दिएर सुन्नु होला है। अब अर्को छ दोर्जी, Is that enough for you? के तिमीलाई त्यो इनफ छ त, पुग्छ त त्यो पैसाले तिम्रो घर खर्च चलाउनलाई भनेर दोर्जीले माइलालाई सोध्यो। कसलाई सोध्यो? माइलालाई। दोर्जी, माइलाले भन्यो, "No, it isn't, but we have to make it do." त्यति इनफ हुँदैन, तर पनि हामीले पुऱ्याउनु पर्दछ भनेर माइलाले दोर्जेलाई भन्यो। दोर्जे, "How about changing your job?" तिम्रो आफ्नो जागिर, नयाँ जागिर खान अथवा चेन्ज गर्नको लागि, अर्को जागिर खानको लागि तिम्रो के सोच छ भनेर चाहिँ उसले सोध्यो। माइला, "Thank you, that sound interesting." धन्यवाद, त्यो साउन्ड चाहिँ एकदम राम्रो लाग्यो, साउन्ड अथवा राम्रो लाग्यो, आइडिया राम्रो हो भनेर उसले दोर्जी माइलाले चाहिँ दोर्जीलाई रेस्पोन्स गर्यो। अब अर्को छ Dorji, this is my visiting card. Why don't you come to my hotel in Thamel after school tomorrow? भोलि तिम्रो स्कुल छुट्टी भएपछि तिमी किन चाहिँ तिमी यहाँ मेरो होटेलमा आउन सक्छौ होइन, आउन सक्छौ, यो मेरो भिजिटिङ कार्ड हो भनेर दोर्जीले माइलालाई आफ्नो भिजिटिङ कार्ड दियो। ओके, अब अर्को रहेको छ, माइलाले त्यसमा रेस्पोन्स गरेको छ, I will of course come sir, thank you so much. म डेफिनेटली आउनेछु, धेरै धेरै धन्यवाद सर तपाईँलाई भनेर चाहिँ माइलाले दोर्जीलाई रेस्पोन्स गर्यो। ओके, ल अब यो रह्यो एउटा सानो कन्भर्सेसन जहाँ चाहिँ माइला र दोर्जी दुईजना बिचको कन्भर्सेसन थियो। तपाईँहरूले आफ्नो एन्सर अहिलेसम्म गेस गरिसक्नुभएको होला। अब यसको हामी एन्सर लेख्नपट्टि लागौँ है त। ओके, आफ्नो एन्सर चेक गर्नुहोला। ए नम्बरमा छ, who are they? They are Dorji and Maila. They are Dorji and Maila. What are they talking about? They are talking about job. They are talking about job अथवा माइलाज जब, माइलाको जबको बारेमा। ओके, ल अब 9 नम्बरमा छ, listen and write the personal detail of the boy. हामीलाई केटाको चाहिँ पर्सनल डिटेलको बारेमा लेख्न पर्यो। नाम के छ केटाको? माइला। माइला होइन त? अर्को आफ्नो एन्सर हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। Number of family member 3 person होइन त? यस, रहेको छ 3 पर्सन्स। जब के छ? Selling newspaper. Selling newspaper. Newspaper. Okay, ल तपाईँहरूले आफ्नै आफ्नो एन्सर चेक गर्न सक्नुहुन्छ। अल्छी नगरिकन आफ्नो एन्सर चेक गर्नुहोला है त तपाईँहरूले पनि। ल अब 10 नम्बरमा रहेको छ, listen again and answer the questions. हामीले एकचोटि फेरि पनि सुनेर चाहिँ अथवा मैले भन्छु तपाईँहरूलाई फेरि पनि, तपाईँले पढेको मैले पढाएको कुराहरू एकदम ध्यान दिएर सुनेर यसको एन्सर लेख्नु पर्यो है त। Okay, let's start. Dorji, how big is your family? Maila, mother, my sister, younger sister and me, only 3 persons. Dorji, how do you support your family? Maila, selling newspaper after school. Dorji, how much do you earn in a day? Maila, about 100 rupees. Dorji, is that enough for you? Maila, no, it isn't, but we have to make it do. Dorji, how about changing your job? Maila, thank you, that sounds interesting. Dorji, this is my visiting card. Why don't you come to my hotel in Thamel after school tomorrow? भनेर। Maila, I will of course come sir, thank you. Okay, ल लिसनिङ मैले तपाईँहरूलाई पढेर सुनाएँ। अब तपाईँहरूले आफ्नो एन्सर गेस गर्न सक्नुहुन्छ है त। ए नम्बरको क्वेसन रहेको छ, is his income enough to support his family? के उसको इन्कम इनफ थियो, 100 रुपिज इनफ थियो त उसको फ्यामिलीको लागि? थिएन नि होइन, उस त्यहाँबाट म्यानेज गर्थ्यो। त्यही भएर के लेख्नु पऱ्यो हामीले अब यसमा एन्सरमा के लेख्नु पऱ्यो भनेदेखि no, his income is not enough to support his family. No, his income is not enough to support his family. Okay, तपाईँहरूले एन्सर सार्न सक्नुहुन्छ मैले भनेको कुराहरूलाई। बी नम्बरमा छ, what did the man suggest him? What did the man suggest him? The man suggested him to change his job. Okay, अब सी नम्बरमा छ, where is the man's hotel? His hotel is in Thamel. The man's hotel is in Thamel. The man's hotel is in Thamel. Okay, D नम्बरमा रहेको छ, what time did he tell the boy to come? What time did he tell the boy to come? He told the boy to come to meet him in Thamel after his school. After his school. Okay, ल हामीले युनिट 15 को आजको होल स्टोरी प्लस स्टोरी त हामीले अगाडि पढिसकेका थियौँ होइन, अरू प्यासेज अथवा त्यो प्ले त हामीले अगाडि पढिसकेको थियो 15 को युनिटको होइन।
अब आज हामीले ग्रामर सेसन प्लस लेटर पनि पढेर भ्यायौँ। अब हामी भोलिको नेक्स्ट भिडियोमा चाहिँ हामी युनिट अथवा च्याप्टर 16 पढ्न जाँदैछौँ। आशा गर्दछु मैले आज पढाएको कुराहरू तपाईँहरूले ध्यान दिएर सुन्नुभयो होला, बुझ्नुभयो होला। यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि तपाईँहरूले हाम्रो यो फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, 9849595895, अथवा हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। Okay, thank you so much everyone, have a nice day.